लगाई लगाई सेताइसक्यो केटा मान्छे भएर केटीको कपडा लाउँदै नाच्दै लाज लाग्दैन, शर्म लाग्दैन।
उता स्याम किन ढलाइन्छु।
फेरि पनि एकदम स्वागत छ है साथीहरू।
मलाई किन
आज चाहिँ म त एकदम इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। कसको भन्दाखेरि टिकटकमा एकदम भाइरल भएको होइन, रुबिन भाइको। रुबिन भाइ पनि एकदम टिकटकमा भाइरल छ, तपाईँलाई थाहा नै छ। उहाँ चाहिँ कसरी भाइरल भएको छ भने उहाँको चाहिँ एक्टिङ के भन्ने मतलब मोटु पत्लुको एक्टिङ गरेर क्या, औ मोटु पत्लुको एक्टिङ गर्छ नि उहाँले, हो त्यो एक्टिङ गरेर चाहिँ भाइरल भएर टिकटकमा एउटा घर पनि बनाएको छ। मैले उहाँको पुरानो भिडियो राखेको छ, यो चाहिँ पुरानो भिडियो हो होइन, नयाँ भिडियो होइन, यो त पुरानो भिडियो हो, पुरानो भिडियो राखेको छ साथीहरू होइन। किन भन्छ नि यो त पुरानो भिडियो, नयाँ अहिले चाहिँ उहाँले चाहिँ नयाँ घर बनाइसक्यो आफ्नो ठाउँमा, पोखरामा चाहिँ भन्नु जग्गा छ किनभने भने यस्तो घर बनाएको छ होइन। पहिला घर नबनाउँदाखेरि चाहिँ टिकटकमा लाइभ बसेर पैसा कमाएर नै घर बनाएको। स्वास्नीले पनि अलिकति गाह्रो गर्ने छ, उहाँ चाहिँ गेम खेल्छ कि पोलिसम्यान गेम खेल्छ। अब स्वास्नीको कुर्ता सुरुवाल लाउने रहेछ, कहिले के गर्ने रहेछ उहाँ भाइले त होइन। अनि स्वास्नीले त गाली गरेछ क्या लाइभमा आएर क्या। अनि त्यहाँदेखि के यो पनि कामै हो कि कोही लोग्ने मान्छेले काम गरिरहेको छ भने यो कामै हो कि तपाईँको लोग्नेलाई कसैले केही पनि लाँदैन साथीहरू। त्यस कारणले गर्दा आफ्नो एउटा काम हो, टिकटकबाट पैसा गेम खेल्नु काम भने पनि कामै हो, पैसा कमाउनु एउटा कामै हो टिकटकको। किनभने कति गाह्रो छ, दर्शकलाई चित्त बुझाउनु पऱ्यो। अब पोलिसम्यान गेम खेलेको हुन्छ, कतिले कति कोइन फालिरहेको हुन्छ, त्यता त पैसा फालिरहेको हुन्छ, अनि उनीहरूको लागि अब गेम त खेल्नु पऱ्यो नि त होइन साथीहरू। हो तपाईँलाई कस्तो लाग्छ? किनभने यो भाइलाई चाहिँ कस्तो गाली गरेछ यार, कति गाह्रो छ। सिङ्गल लाइफ जस्तो कहाँ हुन्छ त, सिङ्गल लाइफ भने सिङ्गल लाइफ हो नि, सिङ्गल लाइफ र उसमा फरक पर्छ साथीहरू। त्यस कारणले गर्दा होइन फरक पर्छ। त्यस कारणले गर्दा भिडियो कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला होइन। मैले त प्रायः जस्तो सधैँ एलिजा आइएसको भिडियो राख्थेँ होइन, आज चाहिँ मैले एलिजा आइएसको भिडियो त राखिसकेँ। अब यो मैले चाहिँ यो रुबिन भाइको भिडियो पनि कहिलेकाहीँ हेर्छु, यो पनि एकदम रमाइलो लागेर त मैले भिडियो राखिदिन्छु साथी, हेर्नु होला होइन। यसमा चाहिँ मैले भिडियो राखिदिन्छु होइन। तपाईँलाई कस्तो लाग्छ, कहाँबाट हेरेको कमेन्ट म्यासेज गर्नु होला। रुबिन भाइको पनि भिडियो मनपर्छ भने म रुबिन भाइको पनि भिडियो यसरी जस्तै एलिजा आइएसलाई जसरी सपोर्ट गरेको थिएँ म रुबिन भाइलाई पनि त्यसरी सपोर्ट गर्न चाहन्छु र होइन। तपाईँलाई कस्तो लाग्छ, किनभने उहाँ पनि एकदम भनौँ तल स्तरको मान्छे, बिस्तारै बिस्तारै पैसा कमाएर एउटा इज्जत टिकटकमा एउटा छुट्टै नाम छ। उहाँको मैले पहिला पहिला पनि हेर्थेँ, उहाँले टिकटकमा भाइरल नहुँदा, टिकटक नचलाउँदाखेरि त्यतिखेर म टिकटक चलाउँथेँ, उहाँले टिकटक नचलाउँदाखेरि म टिकटक चलाउँथेँ। त्यतिखेर मेरो पनि भएको थियो त्यो 6-7 हजार फलोवर भइसकेको थियो। मैले अनि पछि चलाउनु छोडिदिएँ, किनभने अब समय थिएन मलाई, अब भनौँ त्यो भएर छोडेँ। अब टिकटकको लागि त समय दिनुपर्छ, टाइम दिनुपर्छ, म काममा जानु पर्थ्यो होइन। अब टिकटकको लागि त किन घर बस्नु पऱ्यो, अब घरै बसेर टिकटक चलाइरहनु पऱ्यो नि त, काममा त मिल्दैन। त्यस कारणले मैले छोडिदिएँ साथीहरू होइन टिकटक चलाउनु। त्यो भाइलाई मैले त्योभन्दा अगाडि चिन्थेँ कि उहाँले टिकटक चलाउँथेन, किनभने बिचरा पोखरामा ज्यामी काम गर्ने रहेछ पहिला भाइ, मलाई थाहा छ भाइले ज्यामी काम गर्ने यताउति मौका पाएन उसले बल्ल स्टेजमा। टिकटकले एउटा प्लेटफर्म दियो, मौका दियो, टिकटकले एउटा प्लेटफर्म दियो, यस्तो प्लेटफर्म दियो कि होइन, जस्तो यो टिकटकले चाहिँ यस्तो राम्रो काम गरेको छ कि होइन, जो नेपालीसम्म एउटा भनौँ न एउटा ट्यालेन्ट छ, त्यो ट्यालेन्ट देखाउनु पाएको छ होइन। जो नेपाली हिजोसम्म एउटा कोठामा भाडामा बस्यो भने आज आफ्नै उसको घर छ, फ्यामिली खुसी छ होइन। मलाई त त्यस्तो लाग्छ साथीहरू। टिकटकले त कसैले भन्छ नि त्यो त कसैले गलत फाइदा पनि उठाएको छ, कसैले त अब सही पनि छ, कसैले त अब छोटो छोटो लुगा लाउने त्यस्तो चाहिँ गर्नु हुँदैन है। त्यो दिदीबहिनीलाई त के भन्छ त्यो छोटो छोटो लुगा लाउने, जे पायो त्यो देखाउने अङ्ग त्यस्तो चाहिँ गर्नु हुँदैन, किनभने त्यो एउटा लाज मर्दै हो है साथीहरू। किनभने गेम खेल्दा केही फरक पर्दैन, पोलिसम्यान गेम खेल्दा त केही फरक पर्दैन, पोलिसम्यान गेममा त्यस्तो पनि गर्दैन। पोलिसम्यान गेम भनेको यहाँनिर क्रिमी सिरिमी लाउने, पानीमा डुबाउने, खोर्सानी खाने होइन, आइसमा सुत्ने, ए गाडी दौडिने, गाडी मुनि सुत्ने, त्यो हो नि त पोलिसम्यान गेम भने। तपाईँलाई कस्तो लाग्छ? मलाई भाइलाई पनि एकदम सपोर्ट गर्नु मन लाग्यो, किनभने भाइको इतिहास पनि थाहा छ मलाई के, त्यस कारणले गर्दा मलाई एकदम राम्रो पनि लाग्छ। भाइको एक्टिङ चाहिँ बबालै लाग्छ, मोटु पत्लु डिट्टु गर्छ, डिट्टु है डिट्टु, मोटु मोटु भैया हो भनेर भन्छ, मलाई त्यस्तो एकदम डिट्टु गर्छ क्या साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू? यसो कहाँबाट भिडियो हेरिरहनु भएको छ होइन, बताउनु होला र सपोर्ट गर्नु होला प्लिज होइन। भाइलाई पनि सपोर्ट गर्नु होला, जस्तै एलिजा आएछ जसरी सपोर्ट गर्नुभएको छ, हाम्रो रुबिन भाइलाई पनि त्यसरी नै सपोर्ट गर्नु होला साथीहरू होइन। रुबिन भाइ पनि एकदम मेहनतिलो केटा हो होइन, एकदम मेहनत गर्छ हाम्रो भाइ रुबिन भाइ पनि एकदम मेहनत गर्छ होइन। जस्तो उसले पनि एउटा घर बनायो, आफ्नो फ्यामिली खुसी छ होइन। यो त पुरानो भिडियो राखिदिए जस्ट मजाकको लागि मैले होइन, अब हेर्दा रमाइलो लाग्यो, कस्तो गाली गरेर गर्दछ क्या उसको बुढीले पनि त्यो भाइलाई एकदमै गाली गर्दछ क्या भाइलाई भिडियो बनाउँदाखेरि यस्तो उस्तो होइन। अब
सबै कपडा लगाई लगाई सेताइसक्यो केटा मान्छे भएर केटीको कपडा लाउँदै नाच्दै लाज लाग्दैन, शर्म लाग्दैन।
उता स्याम किन ढलाइन्छु।
अनि के गर्ने र मलाई किन बिचमा ल्याउनु पऱ्यो? दिउँसो नि अहिले नि
उता गएर सुत सुनेनौ? लाइभमा चक्कु देखाएर आइरह पागल
देखाउँछु त अनि बन्द भयो होस्।
बेइज्जती आइमै इज्जत छैन यार। यत्रो मान्छेको विचार रमाइलो भइरह फोकटा केटी मान्छेले यस्तो गर्न हुन्न कहिले पनि, थाहा कि नै?
इज्जत त हजुरको छैन, अनि के को बिचमा मलाई ल्याउनु पर्यो त?
गेम हो यार, तिमीले चुम्मा खाँदा तिमी सानो हुन्छौ?
गेम हजुरहरू खेल्नुहुन्छ, मलाई किन बिचमा ल्याउनु पर्यो?
ऊ छेउमा गर्छु त,
चन्दन आउँदैन त्यस्तै गर्छ, खाइ आउँदैन त्यस्तै गर्छ, पछाडिबाट मलाई बिचमा ल्याउँछ।
बेइज्जत गर्छौ यार। भोलिदेखि मोबाइल सल मैले दिन्न म मेरो।
त्यो मोबाइल फुटालिदिन्छु त्यसो भए।
कस्तो होला यार मान्छे नि यार। गेम हो यार, ओन्ली रमाइलो भइरह।
झ्याउ लाग्छ कि कहिलेकाहीँ झ्याउ लाग्छ कि हजुरलाई भर्खर आएको मलाई झ्याउ लागिरहेको छ यहाँ, किन धेरै डिस्टर्ब गर्नुहुन्छ त?
के झ्याउ लाग्यो तिमीलाई? के झ्याउ लाग्यो? तिमीले के गर्न पर्यो?
नसुत्न दिनु।
जाऊ माइत गर्छु त, अब 2 मिनट लाग्छ, माइत गर्छु जाऊ।
एउटा गेम खेले एकजनासँग भइ त हाल्यो नि, के को 10-10वटा गेम खेल्नु
बेइज्जती हामी यार। जाऊ उता गर्छु त।
गर्ने अनि सुत्ने, आफू सुत्छ न अरूलाई सुत्न दिन्छ।
भोलि बिहान खाने बेला खाने उसमा स्लिपिङ ट्याब्लेट हालेर खुवाइदिन्छु।
दिनु कि होइन मान्छे मात्रै हुँदैन नि त, सधैँ कहिले कस्तो भइराखेको हुन्छ जिउमा, कहिले कस्तो भइराखेको हुन्छ, कहिले बिमारी हुन्छ।
तिमी सधैँ बिमारी हो।
सबै मान्छेसँग 10वटा गेम खेल्न पाइन्छ। एक एकछिन खेल्यो अनि 10 बजे सकायो, 11 बजे सकायो, टुपुक्क लगाएर सुत्यो भइहाल्यो नि।
सुत्छ। भोलिदेखि लाइभ आउन के खाँदो रहेछ? भोलिदेखि लाइभमा नि त बाटाको गोबर खाएर बस।
नआउनु बरु म आनन्दले सुत्न पाउँछु, मेरो टाउको नि सन्चो हुन्छ।
बेइज्जत गर्छ नि दिमाग खराब आइमाईहरू। छ्या, कहिले पनि नगाइछ। तपाईँ 2900 भ्युवर हामीसँग हुनुहुन्छ है। कतिजनाको तपाईँको श्रीमान हुनुहुन्छ, श्रीमान कहिलेकाहीँ साथीहरूसँग तास खेलेको बेलामा, आफ्नो साथीसँग बसेको बेलामा कहिले पनि बिचमा आएर केटी मान्छे इन्टरफेयर नगर्नु प्लिज। यो चाहिँ केटा मान्छेले डिसरेस्पेक्ट गरेको हुन्छ गाइज। साँच्चैमा फ्ल्याटै भाडामा लिएर म एकातिर गएर सुत्छु लाइभ बस्छु यार। भन यार,
त्यही भएर त अघिदेखि डिसरेस्पेक्ट हुन्छ, त्यही भएर अघिदेखि पछाडिबाट भनिराखेको छु, भनेको कुरा मान्नुहुन्छ?
लाइभमा कहिले पनि यस्तो गर्नु किन? श्रीमान कोसँग बोल्छ भन्ने हेर्छौ कि तिमीले यार?
हजुर कोसँग बोल्छ भनेर हेर्छु कि मलाई उस भएर हो।
के होस् भयो तिमीलाई?
अघि अमिताको लाइभ हेर्दै थिएँ, हजुर जोडिनु भयो अनि
यस्तो छ नि, के गर्ने यार? छ्या,
पछाडिबाट भनिराखेको छु, रुबेन मलाई झ्याउ लागेछ झ्याउ लागेछ भनिराखेको छु, हजुरले त अनि मलाई इरिटेट गरेको।
तिमीलाई झ्याउ नलाग्ने कहिले होला र यार।
हट्दै गरेपछि त आउनै पर्यो।
टेन्सन लाग्छ, दिमाग खराब यार। केही हद तरिकाले राम्रो पनि हो उसले बोलेको होइन गाइज, तर यार यस्तो गर्नुहुन्न कि गाइज। तर श्रीमान अरूसँग बसेको बेलामा गेम हो यार गाइज।
अब एउटा कोठा हुन्छ, एउटा कोठा भएपछि डिस्टर्ब त भइहाल्छ नि होइन। एउटा कोठा भएपछि अब सुत्नु, अब रन्जित सुत्ने, अब एउटा फ्ल्याट भए त डिस्टर्ब हुँदैन होइन। कोठा त कोठामा अब डिस्टर्ब होला। अब टिकटकमा त्यस्तै गर्नुपर्छ, चिच्याउनुपर्छ, अब हल्ला गर्नुपर्छ, त्यही त हो नि साथीहरू होइन, गेमै त्यही हो। तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, म चाहिँ सर्टकट राख्छु भिडियो, कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला साथीहरू। रुबिन भाइको भिडियो मनपर्छ भने कमेन्ट र म्यासेज गर्नु होला होइन। म यस्तै रुबिन भाइको नि भिडियो लिएर आउँछु, रुबिन भाइहरूलाई पनि सपोर्ट अझै सपोर्ट गरिदिनु होला होइन, अझ पनि भाइलाई सपोर्ट गरिदिनु होला होइन। भाइले पनि एउटा भाइ पनि राम्रो लाग्छ मलाई, ट्यालेन्ट पनि कुट कुट छ क्या भाइसँग, भरभरको ट्यालेन्ट छ क्या साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, यसमा पनि कमेन्ट गर्नु होला भन्न चाहन्छु होइन। तपाईँको प्यारो रन्जित बलामी होइन। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। केही गल्ती बोलेको छ भने माफ दिनु होला है साथीहरू।